नमस्कार, हिट नेपालमा तपाईँलाई स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी विशेष गरी नायिका आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठको बिहेको बारेमा कुराकानी गर्दैछौँ। डाक्टर उदिप श्रेष्ठ र नायिका आँचल शर्माले भोलि शुक्रबार बिहानदेखि बिहे विवाह गर्दैछन्। विशेष गरी नायिका आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठ करिब 1.5 वर्षदेखि प्रेम सम्बन्धमा रहँदै आएका छन् र उनीहरूको प्रेम सम्बन्धको बारेमा कुराकानी गर्नुपर्दा उनीहरू 1.5 वर्षदेखि प्रेम सम्बन्धमा रहँदै आएका छन् र उनीहरू फागुनको 29 गते अझ भनौँ भोलि वैवाहिक जीवनमा बाँधिँदैछन् र उनीहरूको वैवाहिक जीवन यति बेला निकै चर्चामा रहेको छ, किनकि यो वर्षको सर्वाधिक अपेक्षा गरिएको विवाह सम्बन्धको बारेमा उदिप श्रेष्ठ र डाक्टर उदिप श्रेष्ठको साथमा नायिका आँचल शर्माको विवाह सर्वाधिक चर्चामा पनि रहेको छ। नायिका आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठले सङ्गीत सेरेमनीको आयोजना गरिसकेका छन् र सङ्गीत सेरेमनीमा उनीहरू निकै नै आकर्षक, निकै नै खुलेको अवस्थामा देख्न सकिन्छ। अब उनै डाक्टर उदिप श्रेष्ठ र नायिका आँचल शर्माले सङ्गीत सेरेमनीपछि मेहेन्दी सेरेमनी पनि मनाएका छन् र मेहेन्दी सेरेमनीमा विशेष गरी उदिप र आँचलले एकअर्काको प्रेम झल्काएका छन्। तपाईँ जानकारी गराउँ, नायिका आँचल शर्माको नाममा डाक्टर उदिप श्रेष्ठले आफ्नो हातमा मेहेन्दी कोरेका छन्। आँचल भनेर उनले लेखेका छन् र आँचल लभ भनेर उनले लेखेका छन् र डाक्टर उदिप श्रेष्ठको हातमा तपाईँले हेर्नुभयो, विशेष गरी हत्केलामा हेर्नुभयो भने डाक्टर उदिप श्रेष्ठको हातमा आँचलको रूपमा तपाईँले देख्न सक्नुहुन्छ र आँचलको नाम उनको हत्केलामा लेखिएको छ। त्यस्तै गरी डाक्टर उदिप श्रेष्ठले आफ्नो नाममा विशेष गरी आँचलको नाम खोपेसँगै नायिका आँचल शर्माले आफ्नो हातको हत्केलामा विशेष गरी डाक्टर उदिप श्रेष्ठको नाम लेखेकी छन्। उनले आफ्नो विशेष गरी मेहेन्दी सेरेमनीमा डाक्टर उदिप श्रेष्ठको नाम लेख्दै उदिप लेखेकी छन्। तपाईँले सामाजिक सञ्जालमा देख्नुभएको तस्बिरमा हेर्नुभयो भने पनि विशेष गरी डाक्टर उदिप श्रेष्ठ र नायिका आँचल शर्माले एक अर्काको नाममा हातमा नाम खोपाएका छन् र उनीहरू मेहेन्दी सेरेमनीमा निकै खुसी पनि देखेका छन्। डाक्टर उदिप श्रेष्ठको नाम विशेष गरी आँचल शर्माले आफै हातमा लेखाएकी छन् भने उदिपको नाम आँचलको हातमा उदिप आफैले पनि लेखाएका छन् र उनीहरू एकअर्काले आफ्नो नाम आफ्नै हातमा लेखाइरहेका छन्। यसरी हेर्दा के बुझिन्छ भने डाक्टर उदिप श्रेष्ठ र नायिका आँचल शर्माको प्रेम सम्बन्ध निकै कडाइको साथमा अगाडि बढिरहेको छ र उनीहरू भोलि भव्यताका साथ विवाह गर्दछन्। काठमाडौँको एक 5 तारे होटेलमा यी दुई जोडीले विवाह सम्बन्धमा आफूलाई अगाडि बढाइरहेका छन् र डाक्टर उदिप श्रेष्ठ र नायक आँचल शर्माले विशेष गरी आफ्नो प्रेम सम्बन्धलाई पहिलोपटक मिडियामा सामु सार्वजनिक गरेका थिए केही समय अगाडि र उनीहरू अब वैवाहिक सम्बन्धमा बाँध्दैछन् र डाक्टर उदिप श्रेष्ठ र नायिका आँचल शर्माले भोलि विवाह गरेसँगै चैतको 1 गते भव्य पार्टीको पनि आयोजना गरेका छन्। डाक्टर उदिप श्रेष्ठ र नायिका आँचल शर्माको विवाह सम्बन्ध यति बेला निकै चर्चामा रहेको छ र तपाईँलाई जानकारी गराउँ, डाक्टर उदिप श्रेष्ठ र नायिका आँचल शर्माको विशेष वैवाहिक सम्बन्धमा उनीहरूको परिवार पनि एकसाथ रहेको छ र उनीहरूले हातमा मेहेन्दी सेरेमनीको आयोजना गरेका छन् र हातमा उनीहरूले नाम लेख्दै एकअर्काको नाम कोरेका छन् र माया प्रेम पनि झल्काएका छन्। उदिप र आँचलको हातमा तपाईँले हेर्नुभयो भने उदिपको हातमा आँचलको नाम कोरिएको छ भने आँचलको हातमा डाक्टर उदिप श्रेष्ठको नाम कोरिएको छ र डाक्टर उदिप श्रेष्ठ र नायिका आँचल शर्माले भोलि वैवाहिक जीवन बाँध्दैछन् भने चैतको 1 गते उनीहरूले विशेष गरी विवाह पार्टीको पनि आयोजना गरेका छन्। हामी विशेष गरी नायिका आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठलाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। गत वर्षको दशैंमा एकसाथ भेट भएपछि आँचल र उदिपले एकअर्कालाई मन पराएका थिए र उनीहरू एकअर्कासँग नजिक पनि भएका थिए र उनीहरू वैवाहिक जीवनमा बाँधिने तयारी पनि गरेका छन् र उदिपको र आँचलको विवाह सम्बन्ध कस्तो रहनेछ र उनीहरूको विवाहमा के कस्ता कुराहरू हुनेछन् यसको बारेमा तपाईँलाई हामी हिट नेपालमा भोलि अर्को रिपोर्ट प्रस्तुत गर्नेछौँ र एक अर्काले आफ्नो हातमा मेहेन्दीमा विशेष गरी एकअर्काको नाम लेखेर प्रेम साटसाट गरेका छन्। तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ र तपाईँलाई डाक्टर उदिप श्रेष्ठ र नायिका आँचल शर्माको विवाहको जुन तयारी रहेको छ र जुन खालको उत्साह रहेको छ त्यो उत्साहको बारेमा तपाईँ के भन्नुहुन्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।